Hi everyone, this is Nabina Paudel and welcome back to my channel. So आज चाहिँ दसैँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दसैँको सेटअप। हाम्रोतिर दसैँको रमझम यस्तो छ है गाइज। आमा पूजा गर्दै हुनुहुन्छ अनि अहिले दसैँको टिका चाहिँ अलि ढिलो छ नि त, लगभग 12 बजे नै। अनि कोही पनि रेडी हुनुभएको थिएन अनि म चाहिँ अलिकति छिटो रेडी हुन्छ अनि त्यस पछाडि भिडियो बनाउँदै गर्छु भनेर म अलि अगाडि रेडी भएको थिएँ। अनि आमालाई चाहिँ त्यो मेन ढोकामा लगाएर हुँदैन कि सबै ढोकामा लगाउनु पर्छ। बुवाले चाहिँ मेन ढोकामा लगाउनुहुन्छ अनि आमाले चाहिँ सबै भएभरको ढोकामा सबैमा लगाउँदै हुनुहुन्छ। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ, म चाहिँ अलि अगाडि नै रेडी भएँ यही भिडियो बनाउनको लागि। यहाँहरू सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। एकदम दसैँको माहौल चलिरहेको छ घरमा, तर अब आमाको पूजापाठ चाहिँ अझै सकेको छैन, अझै बाँकी नै छ, दुई तिनवटा ढोकामा बाँकी नै छ। दसैँको रमझम एकदमै रमाइलो भइरहेको छ अनि म लास्टै एक्साइटेड पनि छु। मेरो यो फर्स्ट भ्लग पनि हो दसैँमा। भिडियोहरू त बनाइरहेको हुन्थेँ तर अपलोड चाहिँ गरेको थिइनँ। अनि त्यस पछाडि घरमा टिका लगाएर हामी खानासाना खाएर हामी माम घर पनि जान्छौँ। म त्यो सबै देखाउने नै छु, हेर्दै गर्नुहोस् है त।
यिनीहरू कपाल परेका, कान्छी कपालमा परेका, कान्छी।
दिने त के?
ल
ए आइफोन रहेछ नि दाइको।
आशीर्वाद दिनु है।
आमालाई।
धेरै धेरै।
धेरै पर भनिदियो सानो।
बस्न छोरा देउर सबैजना।
लाउनु
म त लिन्थिनँ हौ बुवा।
अर्को ल्याउनु।
ल अङ्कल आन्टी बस्नु त, बस्नु न।
सबै सम्पत्ति नै हजुरको भन्नु।
ल म उचाल्नु तपाईँ। ल अङ्कल आन्टी बस्नु त।
यसलाई ठिकै जाने कि हो के साँच्चै हो? हजुरबालाई टिका लगाइदिने अहिले मान्छे कोही नै हुन्न नि त, उसले ट्याक्कै पारे के।
भइहाल्यो नि त नातिनीलाई लगाएपछि बेलैमै।
ल ल ल झ्याप्पै एकैचोटि।
बुवालाई लगाइदियो कानमा।
हाम्रा ध्रुवलाई।
छोड्नु छोड्नु उचाल्नु।
सबै राम्रो होस्, घर चाँडै बनाउनुहोस्, अनि नयाँ घर लाउने भने।
आऊ नयाँ घर लगाउनु।
सबै थोक राम्रो होस्, रोग नलाओस्।
हुँदैन अब त भयो।
पुरानो ताके पुरानो सुख होस्, सजिलो होस्, कहिले दुःख नहोस्, दुर्गा भगवान्ले रक्षा होस्, रोग नलाओस्, जे सोच्यो मनले त्यही
ल भयो भयो। नानी हुन्न, कुन संसार कुशल।
सबै थोक राम्रो लाग्यो बुवालाई।
भाउजू खै त।
ल भगवान्ले रक्षा गरून्, आँटेको पुरानो ताके पुरानो सुख होस्। ल भाग्य भनी हुनु।
ल सम्रो आऊ तल।
पाँचको तल झार्नु।
सोचेको पुगोस्, होस्, सजिलो होस्,
मलाई खोइ प्लेट।
ल
अनि काना लगाइदिनु पऱ्यो कान्छा।
होइन, यो सानो लागिदियो।
रक्षा गरौँ। अहिले गर्दैन, सानो पालो आउँदैछ।
काना छिरा
भगवान्ले रक्षा गर्नु।
तिम्रो झोला भयो त्यो।
सधैँ खुसी हुने, दुखी कहिल्यै नहुने।
माछा परेको ढडियामा अनि
आशीर्वाद दिन नपाइने भगवान्ले रक्षा
परिसक्यो।
तिमीले सबैलाई देखाउन गएर हेर्न जानु फुर्किन्छ अरे।
आगो गर्छ रातभरि।
ठुलै
लान्छ म त
यति लाग्यो।
पैसा ल्याउनु
आज घाम लागेन,
धेरै लगाइदिनु भनेको भगवान्ले रक्षा गरून् गीता, सबै राम्रो होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, सधैँ सुख होस्। यसो ढुङ्गा डुङ्गा दिदी भन बोलाऊ के अरे सबै थोक राम्रो होस्, सुख पाऊ, दुःख कहिले नपाऊ गीता है। सधैँ खुसी हुने, जहाँ गयो बाटो राम्रो पूजा गरेर अनि
अब भेटिन।
इच्छाको त
ए भगवान,
ढोकाभित्र आऊ।
नल्याउ ढोक गर्छु।
बिहा पनि खान आयो भने त नातिनीको सबै थोक राम्रो होस्, रोग नलागोस्।
यतै कपालमा यतिकै राखिदिनु।
भित्रपट्टि पाइदिनु। सधैँ राम्रो खुसी भयो सधैँ। जिउ गरमको नातिलाई जिउ हजुरबाले
हात हालिहाल्नु
अनि सधैँ खुसी भऊ, दुखी कहिले नभऊ, असल छोरी बन, असल विद्यार्थी बन है छोरी।
त्यसले त्यही भन्दै दिएछ के अरे असल के अरे धेरै परा पनि के परा।
अब पढेको नाम निस्कोस्, पढेर धेरै ज्ञानी बन।
सबै लगाइदिँदाखेरि हुन्छ मम्मी, यत्रो लाउने बाँकी यहाँ। पहिला टिका लगाइदिनु पऱ्यो, खुइ खुइ
मैले भ्याउनु पर्यो।
म त
होइन, यो पैसा सकेन भने खुच्रा भयो होला।
अलिकति काम गर, त्यो पनि भन्नु, कामै गर्ने।
धेरै माम खाने, असल छोरी बन्ने, असल विद्यार्थी पढेर धेरै माम खाने, मेरो छोरा चिरञ्जीवी हुने। बन्छ ल पैसा ल कस्तो छ ज्ञानी।
के हो नि पारेन।
सबैले एकैचोटि भयो।
होइन भिडियो बनाउनु पर्यो एकजना।
भयो।
लौ न यता आन्टी, यता हेर्नु न। लौ न
मान्छेले
यो ब्याग लिएर दिदीले दिएको सानो पैसा
नानीको कपाल यसो फर्केर
ल म त एकैचोटि
एउटा उ लगायो भने काँटा पनि रहेछ।
कपाल पनि कहाँ
कपाल पुरै
म त सबैलाई लगाइदिइसकेँ।
अरे
त्यो काँटा
ले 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 त
छैन नि।
खै आशीर्वाद
जान्दिनँ।
काँटा।
सबै आउने
छैन अनि अहिले हाँसी आउँदैन एकैचोटि।
म लगाइदिइहाल्छु।
मम्मी आउनु।
ल
पैसा त
ल पहिला ऊ ठुलो मम्मीले ल दिदी, पहिले दिदीलाई लाउनु त।
खाली नानी।
ल कहाँ त्यस्तो हो नि।
बसाइदिनु ढोकर गर्ने।
ल
तिमीलाई लगाइदेऊ सीतालाई।
म त पैसा पाउने वाला बहिनी हो।
म त यो जेठी होइन है।
जान्छु
टल्किँदो रहेछ।
भनिहाल।
झ्याल टल्किन्छ नि।
देउरानी आए। निर्मला।
हो ए यहाँ भ्याइएको होइन पर्नु, हामी पहिला सबै लान्छौँ अनि
लास्टमा
ठिक्क टाइममा लाने
हो।
के छ? कुन सेमेस्टर पुग्यो?
पछि लाग्यो त पास लाउँछ।
छिटो फास्ट।
पैसा दिनु परेन है। पैसा दिएन त्यसले। छिङ्दियो फेरि।
कस्तो भयो अङ्कल दसैँ? दसैँ कस्तो भयो?
ठिक हुँदैछ, ठिक छ।
ह्याप्पी दसैँ भन्नु नि त।
ह्याप्पी दसैँ।
बाबा कस्तो भयो हजुरको दसैँ?
ह्याप्पी दसैँ। राम्रो, ह्याप्पी दसैँ।
ल ठिक छ।
सानीलाई टिका लगाइदिन्छ है, ज्ञानी बाबु है।
टिका लगाइदिनु पैसा है।
ल मामाको समात नि। ल नमस्कार गर मामालाई समातेर। ल नमस्कार गर,
नमस्कार गर।
It's photo time. ल ड्रेस चेन्ज भयो, अब हामी मामु घरतिर लाग्छौँ है त। ल हामी चाहिँ सुरुमै मेरो सेकेन्डको मामा सिरुको घरमा आयौँ। उता आमा भएको ठाउँमा नपसिकन ए यति ढिलो भयो, यति ढिलो भयो। हिजो पेट्रोल राख्न बिर्सेछु अनि दुलेगौडा आएर राख्न लगाएको लगभग 45 मिनट लाइनमा बसियो अनि लास्टै ढिलो भयो। अनि भनेको टाइममा नि घर नपुग्ने भयो। अनि फर्स्टमा यहाँ आइयो, अब ठुलो मामाकोमा जानु गइन्छ अनि त्यस पछाडि बल्ल आमा भएको घरमा, थर्डको मामाको घरमा गइन्छ, लास्टमा गइन्छ होला। देखाउँदै गर्छु है। ल अब चाहिँ म आमा भएको घरमा जान्छु है त।
ल हामी दसैँमा टिका लाउन बुढो घर जाँदैछौँ।
ल बुढो घर जाँदैछौँ। ल ल जाऊँ है त। अब 82 सालको विजया दशमीको कति नाम्री नाम्री दिन्छ। राम्री हजुर। मम्मी त बिहे गरेर दुरानी आए जस्तो देखियो।
नवीन आउने बेला सानी आएको
ल यो मेरो मामु घर, मेरो मम्मीहरू जन्मेको घर। आइयो नमस्कार, भाडामा चाहिँ हुनुहुन्छ हाम्रो म्याम, मामाको छोरी हाम्रो। नमस्कार मामा, नमस्कार मिनाजु, नमस्कार आमा, नमस्कार सिरो, नमस्कार नमस्कार मिनाजु, नानी नमस्ते, चुमुरु नमस्ते, नमस्ते माइजू, बिचरा माइजू नमस्ते। अनि हाम्रो दिदी, दिदु नमस्ते, नमस्कार।
नमस्कार दसैँको शुभ आशीर्वाद छ।
हो विजय दशमीको शुभ आशीर्वाद। मामा नमस्कार। ल है सुबु, तिमी कति क्लासमा पढ्छौ?
हाई, म 2 क्लासमा।
कुन स्कुल पढ्छौ?
Diamond secondary school.
अनि तिमी पढ्न कतिको ट्यालेन्ट छौ?
छु।
तिम्रो घरमा को को हुनुहुन्छ?
मेरो बाबा, मम्मी, दिदी र म छु।
अनि दसैँ कस्तो भइरह?
राम्रै।
म को हो?
नवीना सानीमा।
दिदी सानी छुबुई। नानी कस्तो भयो त दसैँ?
हजुर
रमाइलो भयो?
दामी भयो।
पैसा कति कमाइयो?
हेरौँ अब।
ल ठिक छ। कति छ एक्सपेक्टेसन?
थाहा छैन, खोलेन के अरे सामान।
हो ल ठिक छ। के हो यस्तो भ्लग?
सेक्रेट सेक्रेट, म त सानो छु, म देख्दैन।
दिशा दसैँ कस्तो भयो?
दसैँ रमाइलो भइरहेछ अहिलेसम्म।
हामी अहिले कहाँ छौँ?
हामी मामा घर
मामा घर छौँ। ल ठिक छ। अनि कति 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 भयो कमाइ?
तिम्रो त बुढो मामा घर। कमाइ गनेको छैन। ल बाई।
कति छ एक्सपेक्टेसन?
के?
एक्सपेक्टेसन कति छ? ल ल यिनको भ्लग हो क्या? ल बाई दिदी, बाई दिदी।
अब गएको पनि टिकटकमा
टिकटक होइन के? बाई नानी,
विश्वासहरू बस्ने हुन् कि जाने हुन्?
जाने हो सबै।
बेबी दारा हो भाइ बाबाको।
हाम्रो मामु घरमा चाहिँ यति ठुलो ग्राउन्ड छ होइन, अनि यहाँ चाहिँ जहिले नै पिङ बनाउनु भएकै हुन्छ कि सधैँ। पोहोर पनि यही ठाउँमा, ए होइन पोहोर अलि ऊ त्यहाँनिर थियो क्या हो, अनि अहिले चाहिँ यहाँ छ। एकछिन खेल्यो, थोरै एकैछिन मात्रै खेलेको नि भाइ बहिनीहरू रहेछन्, अनि उनीहरूलाई पनि पालो दिनु पऱ्यो एकछिन। अब दसैँको दिनमा भुइँ छोड्नुपर्छ भन्छ नि त, त्यो भएर एकैछिन मात्रै खेलेँ। अनि मामा घरमा गाई छ, दीक्षा चाहिँ त्यहाँ गाई चराउन लिएर आउनुभएको, किल्ला उक्काइदिने र अनि आफै गोठमा जान्छ अरे के। एरिया एकदम ठुलो छ है यहाँ, यो ग्राउन्ड पनि कति ठुलो छ क्या। अब हामी घर गइन्छ होला। अब कहाँ गएर इन्ड गर्छु मैले भिडियो। अनि उता कस्तो घाम टल्केको, कति राम्रो देखेको उता डाँडोमा गाई भागिरह। कति राम्रो, त्यहाँ आधा डाँडा मात्रै घाम लागेको के। अब दीक्षा खेल्छिन् रे। माइजू पनि आज धरती छोड्दै हुनुहुन्छ दसैँको दिनमा। अँ हाम्रो माइजू, ठड्को माइजू। अनि त्यहाँ चाहिँ नमा आउँदैछन् भर्खरै। अब यता आउँछन् कि माथि जान्छन् कुन्नि। ल पिङ खेलियो सबैले पालै पालो, रमाइलो भयो। मम्मी चाहिँ माथि नै बस्नु भयो क्या, अब लिनै जानु पऱ्यो, ढिलो भइसक्यो, 6 बज्न लाग्यो। मामाको भान्जा भान्जीहरूको बाइक स्कुटर, मामाको भान्जा भान्जी नै कति धेरै छन्।